घाम देखेको थिएँ। मलाई सबभन्दा पहिले छुने हावा यहीँको हो। मैले सुनेको पहिलो गीत यहीँको हो। मैले सबभन्दा पहिले सुँघेको माटाको गन्ध, पहिलो पाइला टेक्दा उडेको धुलो यहीँको हो। मैले बोलेको पहिलो शब्द, मैले भेटेको पहिलो साथी यहीँको हो। प्रथम पटक देखेर म रमाएको उचाइ यही हिमालको हो। देखेर म गम्भीर भएको गहिराई यहीँको नदीको हो, तलाउको हो। यही देश हो जहाँ मैले पहिलो पटक फुल फुलेको देखेको थिएँ, मानिसहरू हाँसेको र रोएको देखेको थिएँ। यहीँ लाग्ने इन्द्रेणी हेरेर जीवनका रङहरू चिनेको थिएँ। पहिलो पटक चरा उडेको देखेको आकाश, चन्द्रमा फक्रेको देखेको आकाश यहीँको हो। पहिलो पटक जुन रुख चढेर म रमाएको थिएँ, त्यसको जरा सिधै गडिएको माटो यही देशको हो। म पहिलो दिन स्कुल हिँडेको बाटो पनि यही देशको हो। मलाई ऋतुहरू चिनाउने देश यही हो। मलाई लवज र लय सिकाउने देश यही हो। अहिले म जसलाई प्रेम गर्छु तिनीलाई पहिलोपटक भेटेको देउराली यतै कतै पर्छ। मैले पहिलोपटक झगडा गरेको मेरो दुश्मनको घर पनि यतै कतै पर्छ। मलाई छाया, बादल र वर्षाले भिजाउने देश यही हो। प्रेम, खुसी र उज्यालो दिलाउने देश यही हो। मैले यही देश बुझेको छु, यही देश लेख्छु। मैले यही देश बुझेको छु, यही देश लेख्छु। म यही देशबाट हिँडेँ, यही देशसम्म पुग्छु। बगर भए यो भूमि कुनै ढुङ्गा भएर बसौँला। बगर भए यो भूमि कुनै ढुङ्गा भएर बसौँला। बगैँचा भए फुलको थुङ्गा भएर बसौँला। झरे हारे दुखे आँसु यही देशलाई, जिते रमाए मुस्कान यही देशलाई। Thank you so much. फुलसँगै भेटियोस् बसन्त। मानौ सोधियो कि उसका बाबु कहाँ छन्? बालकले सानो औँलाले देखाओस् चौतारा भरि बसेर हाँसिरहेका मानिस र भनोस् त्यहाँको एउटा हाँसो उसको घरमा हो। मानौ सोधियो कि उसका बाबु कहाँ छन्? बालकले सानो औँलाले देखाओस् चौताराभरि बसेर हाँसिरहेका मानिस र भनोस् त्यहाँको एउटा हाँसो उसको घर हो। मानौ सोधियो कि उसकी आमा कहाँ छिन्? बालकले सानो औँलाले देखाओस् पाखाभरिको गुराँस र भनोस् त्यहाँको एउटा रङ उसको आफ्नो हो। बरु भनोस् कि उसका बाबु मरुभूमिबाट वर्षेनी चिठी लेख्छन्। बरु भनोस् कि उसका बाबु मरुभूमिबाट वर्षेनी चिठी लेख्छन्। अथवा भनोस् आमा सहरमा साग बेच्छिन् र हरेक महिना उसको स्कुल जाने बाटो किन्छिन्। उनी अक्षर जान्दिनन् तर सुन्दर कविताहरू लेख्छिन्। सबेरै अँध्यारोलाई घरबाट खेदिसक्छिन्। घामले मजेरी र आँगन पोतिसक्छिन्। अगेनामा न्यानो पोखिसक्छिन्। बिहानै घरभरि बिहान छिरिसक्छ। पूजा कोठामा बलेको धुप आशीर्वादको महक बोकेर चोटा कोठा पुगिसक्छ। म बिउजला उनी घरभरि जीवन लेखिसक्छिन्। साना छोरीहरूको गालाको गुलाफ उनैले लेखेकी हुन्। कलिला ओठमा तोते बोली उनैले लेखेकी हुन्। घरको उज्यालो उनैले लेखेकी हुन्। यी भरिभराउ नाङ्ला, डाला, भकारी र गोठ उनैले लेखेका बिम्बहरू हुन्। करेसाबारीको हरियो गीत उनैको हो। गैरी खेतमा धानका बाला बजाएर हावाले टिप्याउने सङ्गीत उनैको हो। एउटा मधुर लय हरदम उनीसितै हिँड्छ। उनीसँगै बिउजेर सरगम घर आँगन फैलन्छ। सरगम सारे गम सरगम घर आँगन फैलन्छ। उनी झरेका टाकहरू, फाटेका लुगाहरू प्रेमको धागाले सिउछिन्। फुर्सद रह्यो कि आँखामा फुल झैँ सुहाउने सपनाहरू बुन्छिन्। मन जस्तै उडिरहेका परेवालाई चारो छरेर आँगनमा ओह्राल्छिन्। र त्यो पनि तिम्रा आँखाहरू तिम्रै आँखाको रङले सजाए। तिम्रा आँखाहरू तिम्रै आँखाको रङले सजाए। तिम्रो केशराशिको रेशमी कोमल।
चहक उभाएँ र तिम्रो केश राशि सजाएँ। तिम्रो मुस्कानभन्दा मृदु र सुन्दर रङ कहाँ पाउनु मैले? गुराँस फिका लाग्यो, फिका लाग्यो गुलाब, र तिम्रै मुस्कानमा कुची चोदेर तिम्रो ओठहरू बनाए। सङ्लो झरना, सबेरैको सुनको हिमाल र पूर्णिमाको जुनमा मैले तिम्रो चेहराको स्निग्धता खोजेँ, भेटिन कतै र अलिकता तिम्रै चेहराको चमक तिम्रो चेहरामा खन्याएँ। तिमीले जो दिएथ्यौ मुटु आह्लादमा नुहाउने न्यानो, जीवनलाई स्वर्गमा बिउजाउने स्पर्श, त्यही नरम र न्यानो स्पर्शले मैले तिम्रो समग्रता रङ्गाएँ। नजान्दा नजान्दै प्रेमले बनाएछु कि क्या हो, तिम्रो चित्र त तिमी आफै चाहिँ अति सुन्दर पो बन्यो। कसै गरी तलाउ वा सागर बनेको भए, कसै गरी तलाउ वा सागर बनेको भए म त्यही डुबेको खबर तिमी कहाँ उहिले आइसक्थेँ। Thank you so much. भित्र एउटा आँधी पस्छ, उनी रिसाउँदा घरभित्र एउटा आँधी पस्छ, झ्याल ढोका थाल र रिकापीहरू मस्तिष्क चर्चने गरी बज्छन्। सारीको सबको उनको पोटलीभित्र खाँदिन्छ, चुल्ठो फुक्छ असरल्ल तुफान उठ्दाको कालो बादल जस्तो। हठात गति बढ्छ हिँडाइमा उनको क्रोध बाटोमा हजुरसित भेट भएको थियो। पहराको साँघुरो बाटोमा हजुरसित भेट भएको थियो। सोचेको थिएँ हाम्रो भेट कुनै सहरतिर हुन्छ होला, सोचेको थिएँ हाम्रो भेट गाउँतिर हुन्छ होला। मैले त चौतारो सोचेको थिएँ, कुनै देउराली सोचेको थिएँ, नभए सपनामा भेटौँला, नभए सम्झनामा भेटौँला, तर कहिल्यै नसोचेको पहराको साँघुरो बाटामा हजुरसित भेट भएको थियो। बाटो साँघुरो भएरै हजुरलाई छुनु पाइयो, बाटो साँघुरो भएरै हजुरलाई छुनु पाइयो, यसो पन्छिएर हजुरको यात्रालाई बाटो दिनु पाइयो। बाटो साँघुरो भएरै हजुरसँग एक क्षण सँगै उभिनु पाइयो, हजुरलाई भेट्ने कत्रो रहर मेरो पुरा गर्नु पाइयो। जीवनमा चौडा सडक नै जम्मै यात्रा होइन, जीवनमा चौडा सडक नै जम्मै यात्रा होइन, जीवनमा खुल्ला मैदान मात्रै खुसीको परिभाषा होइन। जस्तो कि पहराको साँघुरो बाटोमा हजुरसित भेट भएको थियो, अनेक फराक संसारमा जो कहिल्यै सम्भव भएन। Thank you so much. वाचन गरेको थियौँ र यसको युट्युब भ्युवर चाहिँ लाखौँमा छ, तर फेसबुक भ्युवर चाहिँ करोडौँमा छ। यसको चाहिँ लगभग 11 मिलियन, 1 करोड 10 लाख फेसबुक भ्युवर छ। यसको सेयर चाहिँ लगभग 2,41,000 मानिसले गरेछ विगतका। र यो गीत जस्तै गीतहरू मात्रै त्यसरी जान्थ्यो भाइरल भएर। यो छ दुश्मन, यहाँहरू पनि दुश्मन होला नि होइन? हुन्छ, हरेक मान्छेको हुन्छ। मेरो पनि एउटा दुश्मन हो, दुश्मन भए पनि उयो हो, केही गर्न नसकेपछि कविता लेख्ने हो दुश्मन। मेरो एउटा दुश्मन छ जो मलाई फोहोर जतिकै घृणा गर्छ, तर म उसलाई फुल जतिकै मन पराउँछु। मेरो एउटा दुश्मन छ जो मलाई फोहोर जतिकै घृणा गर्छ, तर म उसलाई फुल जतिकै मन पराउँछु। ऊ मेरो अनुहारमा घाम नउदाउनु भन्छ, मेरो बगैँचामा बसन्त नआउनु भन्छ, मेरो घरका झ्याल ढोकाबाट हावा नपस्नु भन्छ, मेरो आँगनका फुलले नमगमगाउनु भन्छ, मेरा बाल बचेराले उसले सुन्ने गरी नकराउनु भन्छ, उसलाई दुख्ने गरी नरमाउनु भन्छ। ऊ आफ्नो घरको बारदलीमा बस्छ र परबाट बाटो हिँड्ने जो कोहीलाई मनमा नै मेरो घर नपस्नु भन्छ। कोसेली वा उपहार बोकेका कोही नपस्नु भन्छ। मन्दिरबाट आशीर्वाद लिएर फर्केका बुढाबुढीलाई मेरो घर अगाडिको चौतारामा नबस्नु भन्छ।
हामी सुनिरहेछौँ है, हामी सुनिरहेछौँ है।
यो लास्टको कविता हो है, जेनेरल बानेर सुनेर सबै जान्छ।
उसले सुन्ने गरी नकराउनु भन्छ, उसलाई दुख्ने गरी नरमाउनु भन्छ। ऊ आफ्नो घरको बारदानीमा बस्छ र परबाट बाटो हिँड्ने जो कोहीलाई मनमा नै मेरो घर नपस्नु भन्छ। कोसेली वा उपहार बोकेको कोही नपस्नु भन्छ। मन्दिरबाट आशीर्वाद लिएर फर्केका बुढाबुढीलाई मेरो घर अगाडिको चौतारामा नबस्नु भन्छ। उसलाई मेरो घरमाथि चरा बसेको मन पर्दैन। उसलाई मेरो घरमाथि चरा बसेको मन पर्दैन। जुन मेरो छानामाथि बसेको, मेरो खेतबारीमा भाग्य लह लह झुलेको, आँपका रुखमा आशाका फुलहरू फुलेको, कुलाको पानी मेरो गैरी खेतमा डुलेको उसलाई केही मन पर्दैन। यो वर्षा किन मेरो घरको छानो भत्काउँदैन? पल्लो गाउँको खोलो किन मेरो घरको बाटो आउँदैन? आगो किन यसरी अँगेलोमा चुपचाप छ? किन झिल्को जुनकिरी जस्तो माथि माथि उड्दैन? किन केही जलाउँदैन? ऊ मेरो सपनामा मरुभूमि बसोस् भन्छ। मेरो घरमा आँधी आएर बसोस् भन्छ। राति चोर आएर भकारीमा घुसोस्। मेरा ओठबाट मुस्कान उडेर बालुवामा गई खसोस् भन्छ। तर म उसलाई फुल जतिकै मन पराउँछु। यत्रो दुनियाँमा ऊ बाहेकको अरू मेरो साथी सगोत्री, आफ्नो अर्को, ठुलो सानो, परिचित अपरिचित, एउटै कतै कोही छैन जसले आफ्नै रहर र सपना भुलेर, घाम पानी फुल जुन र चराहरू भुलेर, घर धरती र आकाश भुलेर मबारे यति बिघ्न सोचोस्, मलाई यति बिघ्न सम्झोस्। दुश्मन नहुनु भनेको त आफूतिर हरदम फर्किरहने जीवनको एउटा रमाइलो पाटै नहुनु भनेको छ। म उसलाई फुल जतिकै मन पराउँछु। Thank you so much. र thank you.